जय गोर्खा। जुन दार्जिलिङमा अहिले एउटा नगरपालिकामा हाम्रो एउटा हलचल भइरहेछ, त्यसमा चाहिँ हामी 17 जनाले जुन सिग्नेचर गरेको विषयलाई लिएर अहिले हाम्रो घरमा सबै घरमा गएर हाम्रो हस्बेन्डहरूलाई चाहिँ उयो गर्ने एकदम मिसिङ कम्प्लेन गर्ने जुन प्रशासन र विनय पन्थीले लगाउँदैछ, तर त्यसमा चाहिँ म चाहिँ भन्न चाहन्छु कि हामी आफ्नै खुसीले हामी जहाँ छौँ सुरक्षितसँग बसेको छौँ, सबैजना आफ्नै खुसीमा हामीले सिग्नेचर गरेका हौँ र आफ्नै उसमा हामी एकदम सुरक्षित साथ बसेको छौँ। हाम्रो हस्बेन्डहरू हाम्रो फ्यामिलीलाई गएर उनीहरूले दबाब दिँदैछ, त्यो दबाब चाहिँ एकदमै नदिएर चाहिँ हामीलाई जुन मिसिङ कम्प्लेन गरेको छ त्यो कम्प्लेन चाहिँ एकदमै होइन र हामी सुरक्षित साथ बसेको छौँ। र हामीले एउटा डिसिजन लिएको छौँ कि म चाहिँ एउटा गोर्खाल्यान्डको लागि 2007देखि निस्केको मान्छे हो र म गोर्खाल्यान्डको लागि सधैँ अगाडि नै रहेर बस्नेछु र मेरो घर परिवार सबैजनाले एकदम निश्चिन्त भएर बसिदिनुहोस्। म सुरक्षित साथमा छु, सबैको साथमा छौँ हामी, एकदम हामी गोर्खाल्यान्डको लागि निस्केको हो भन्दै अब म यति नै भन्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
नमस्ते, म 26 नम्बर वार्ड कमिसनर। मैले जुन चाहिँ मेरो हस्बेन्डलाई हिजो लगेर दुई चारजना भाइहरूले लगेर सदर थानामा लगेर आइसीसँग जुन चाहिँ त्यो मिसिङ कम्प्लेन लेख्नुभएछ है, मेरो हस्बेन्डले त मलाई भन्नुभएको छैन, तर मैले बाहिरबाट सुनेँ। तर मेरो हस्बेन्डलाई पनि म भन्छु, म एकदमै सुरक्षित छु। जुन चाहिँ स्टेप लिएको छु मैले सही स्टेपै लिएको छु होला, सायद जनताको जे जे चाहिएको थियो त्यही लिएको छु। अरूले केही अनर्थ नलेख्नु होला। अनि म यही भन्न चाहन्छु, मेरो फ्यामिलीहरूलाई पनि म सुरक्षित छु, जहाँ पनि छु म सुरक्षित छु। त्यसको लागि तपाईँहरूले सुर्ता गर्नु पर्दैन। धन्यवाद।
नमस्ते, म वार्ड नम्बर 2 को पार्षदिका। हिजो अहिले मेरो घरमा त्यो समष्टि, हाम्रो भुमलोर मुमलोरको समष्टिको प्रेसिडेन्ट सेक्रेटरी गएर हाम्रो आमाहरूलाई धम्की दिँदै रहेछ। अनि मेरो उसमा मिसिङ फाइल गर्नु भनेर जबरजस्ती गर्दै रहेछ। तर हाम्रो घरकोहरूले चिन्ता नगरिदिनु, म सुरक्षित छु, त्यो तपाईँहरूले मेरो लागि मिसिङ फाइल गर्नु पर्दैन। हुन्छ, धन्यवाद।
नमस्कार, म 29 नम्बर वार्ड पार्षदिका दिपा घिसिङ। तपाईँहरूलाई यही भन्न चाहन्छु कि म चाहिँ आफ्नो खुसीले नै यहाँ आफ्नो साथीहरूसँग, आफ्नो नगरपालिकाको सम्पूर्ण साथीहरूसँग साथमा छु। उहाँहरूले चाहिँ मेरो बहिनी साथै मेरो छोराहरूलाई घरमा गएर धम्की दिने कार्य गर्दै रहेछ। यो सब धम्की चाहिँ मेरो छोराछोरीहरूलाई नदियोस्, मेरो बहिनीलाई नदियोस्। म आफ्नो खुसीले नै मेरो सम्पूर्ण साथीहरूको लागि साथै यो दार्जिलिङको जनताको हितको लागि कार्य गर्नलाई अघि बढेको हो। र यसको निम्ति पुलिस प्रशासनले पनि दया गरिकन मेरो घरमा गएर तोडफोड गर्ने अथवा धम्की दिने यो कार्यहरू चाहिँ बन्द गरिदियोस् जाओस् भन्ने म यति भन्न चाहन्छु।
नमस्ते, म वार्ड नम्बर 16 को काउन्सिलर म रेणुका गुरुङ। मेरो चाहिँ हिजो आज छोरीको दोकानमा गएर सन्जिलाले चाहिँ मलाई र 22कोलाई चाहिँ आमा कहाँ छ ल्याएर आइहाल्नु छिटो, हाम्रो भोट पल्टिँदैछ। अब भोट पल्टिँदैछ, उहाँहरू चाहिँ सिधा छ। उहाँहरू सिधा हुँदाको कारण चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ बचाउनु, फेरि पछि चाहिँ अब उहाँहरूलाई बचाउनु सक्दैन। उहाँको पहिलाको पनि केस थियो, त्यसले गर्दा चाहिँ उहाँहरूले जो उयो बताएर हामी राख्छौँ, छिटोभन्दा छिटो तपाईँहरूले जहाँ छ भने लिएर आउनु भनेर भन्नुभएछ। मैले आज घरमा फोन बिहान गरेको थिएँ। त्यस कारणले गर्दा फेरि मेरो हस्बेन्ड एकदमै अलिक बिरामी हुनुहुन्छ, अन्त उहाँको त हार्ट एट्याक होला जस्तो हुन्छ, एकदमै उहाँ त कमजोरी हुनुहुन्छ। अन्त उहाँलाई गर्दा उहाँ चाहिँ एकदमै बिमारीको अहिले अवस्था भएको जस्तो देख्दैछु। र म मेरो हस्बेन्डलाई, मेरो घर फ्यामिली, मेरो छोरा बुहारी, नानी, छोरीहरूलाई सबैलाई, ज्वाइँहरूलाई चिन्ता नगर्नु। म जहाँ पनि छु, हामी 18जना हामी सुरक्षित नै छौँ। हामीले अहिलेसम्म पनि हामी नगरपालिकाको लागि जति पनि काम गर्दै आएको थियौँ, निस्वार्थ भएर खटी नै रहेको थियौँ, गर्दै नै थियौँ। तर पनि जहिले पनि हामीले काम गर्दा हामीलाई एकदमै उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो, जहिले पनि शक्की नजरले हेर्नुहुन्थ्यो। हेर्दा हेर्दा पनि अस्ति हामीले जुन चाहिँ हामीले भोटको अस्ति रिपोर्ट पायौँ, त्यसमा चाहिँ हामीले चाहिँ जनताहरूको चाहिँ के पायौँ भने जनता चाहिँ हाम्रो उयसमा चाहिँ विनय दाजुसँग छैन रहेछ भन्दाखेरि चाहिँ के अन्तखेरि उहाँहरू चाहिँ अब हुँदा अब जनतै हामीसँग छैन रहेछ भने हामी चाहिँ कसको लागि चाहिँ काम गर्नु वार्डबाट भनेर चाहिँ मैले वार्डमा त जनाउनु सकिनँ। हामीलाई त्यस्तै एक्कासी पऱ्यो। त्यसै कारणले चाहिँ हामी चाहिँ जनताको खुसी जहाँ छ जनता हामी त्यहीँ बस्नुपर्छ भन्ने चाहिँ मेरो एउटा सोच र हाम्रो त्यही डिसिसन भएर चाहिँ हामी चाहिँ आएको। तर म त्यो समय म बिमारी पनि थिएँ, तर पनि मैले त्यति बेला म बिमारी अवस्थामा नै मैले यो डिसिसन लिनु पर्यो। अन्त म थानाको हाम्रो पुलिस दाजुभाइहरूलाई पनि त्यही भन्न चाहन्छु कि मेरो घरमा गएर एकदमै यो अहिले मातेको केटाहरू, एडिक्टेडहरू गएर घर जलाइदिन्छु भत्काइदिन्छु भनेर गर्नुहुँदैछ अरे। त्यो चाहिँ तपाईँहरू गएर हेरिदिनुहोस् उहाँहरूलाई, किनभने मेरो हस्बेन्ड केही भयो भने चाहिँ म सिधै नै अब यो चाहिँ कसलाई लगाउनु पर्ने, अब कता गएर भन्नुपर्ने, त्यसको गुहार पनि म माग्नु जान्छु। यति नै हो। जय गोर्खा, जय गोर्खाल्यान्ड।
नमस्कार, म 13 नम्बर वार्डको काउन्सिलर। म सबैलाई यही भन्न चाहन्छु, मेरो वार्ड, मेरो घरको फ्यामिली सबैजना म सुरक्षित छु, जहाँ पनि छु। मैले सही डिसिसन लिएको छु। मैले गोर्खाल्यान्डको लागि निस्केको, अब अहिले यसलाई पुरै गरेर थाम्ने भयो। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
नमस्ते सबै गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीलाई। म वार्ड नम्बर 16 काउन्सिलर श्री चन्दन नौमिज्यू। आज तपाईँहरू सबैलाई मेरो नगरवासीलाई हामी भन्न चाहन्छौँ कि हामी सम्पूर्ण जति हामी 17-18 जना छौँ, हामी सुरक्षित छौँ, कसैले पनि सुर्ता मान्ने काम छैन। तर एउटै कुरा भन्न चाहन्छु, धम्काउनेको राजनीतिक चाहिँ अब गयो, बुझ्ने समय आएको छ। अब यति बेला नै तपाईँहरूले बुझिदिएन भने भोलिको दिनमा कसले बुझ्छ? त्यसले गर्दाखेरि चाहिँ यो चिजलाई ध्यान आकर्षण गर्दै तपाईँहरूले पनि बुझेर चाहिँ अब आउँदो दिनको लागि आउँदो भावी पिँढीको जुन स्टेप हामी सम्पूर्ण काउन्सिलर रिक्स उठाएर आफ्नो मन सहृदय गरेर आज हामी जुन बाटोमा निक्लेको छौँ, तपाईँहरूले कृपया गरेर यो चिजलाई तपाईँहरूले सघाइदिनुहुन्छ। हाम्रो सपना पुरा गरौँ। हाम्रो आउँदो दिनमा हाम्रो आङमा पक्का घाम लाग्ने समय पनि आएको छ। यसले गर्दाखेरि सम्पूर्ण मेरा वार्डवासी अनि सम्पूर्ण नगरवासीलाई हामी सम्पूर्ण।